ओ त रेकर्डर हात हटाउन न, हल्ला नगर्नु है।
को अत्याचार देखेर नारीमाथि अब देशले केही गर्न नसके पनि जनताको सहायताबाट केही हुन्छ, उसले जस्टिस पाउँछ भनेर हामी उहाँ निर्मलाको लागि यहाँ आएका हौँ। अब जस्तो केटाहरूले शारीरिक व्यापार गर्नु छ भने त्यस्तो गर्नु त मिलेन नि, कि त आफूले गर्नु पर्यो होइन, आफैलाई दुःख दिनु पर्यो, अरूलाई जबरजस्ती दुःख दिने कुरा भएन। त्यसै बेला समाज भन्दा नि सरकारले गर्न नसकेको कुरालाई यदि सबै जनता मिलाएर गर्न सकिन्छ भने त्यसका लागि हामी चाहिँ एउटै नाराको साथ आएका हौँ। त्यहाँ जहाँ कि सरकारले हामीले लिएका छौँ, प्रहरीले गरेर पहिला जुन हाम्रा साथी थिए अहिले गएर बलात्कारी र हत्याराका साथी बनेका छन्। किनभने उनीहरूले चाहेको भए उनीहरूले जस्टिस दिन सक्थे, तर उनीहरूले प्रयास गरेको छैनन् भनेर त्यसैको विरुद्धमा हामी यो र्यालीमा निस्केका हौँ। हस्।
त्यो अन्याय परेको निर्मला जस्तो बहिनीहरूको लागि हामी न्यायको लागि सधैँ यसरी लडिरह। पहिले प्रहरी हाम्रो साथी, अहिले प्रहरी हाम्रो बलात्कारी र हत्याराको साथी भन्ने अभियानै चलाएर हामी यस्तो गर्दैछौँ। हजुर, धन्यवाद।
हजुर, अब हुन्छ नि, उसको लागि न्यायको लागि होइन, हामी सबै जनताहरू मिलेर गर्न सक्यौँ भने यो सरकारको जुन छोप्न ढाक्न खोजिरहेको छ नि, त्यसलाई पनि हामीले पल्टेर हत्यारालाई अगाडि ल्याउनुपर्छ भन्ने मूल उसमा हामी अघि बढेका छौँ र यो हामीले सफल पार्नै पर्छ, उसले न्याय पाउनै पर्छ।
एकजनाको लागि मात्र होइन, यो सबैको लागि हो। हजुर, धन्यवाद।
ज्यूको मात्रै नभइकन हामीले समष्टि रूपमा जोड्नुपर्छ। केलाई भन्दाखेरि सबैलाई सत्ता चाहिने। के को लागि सत्ता चाहिने भन्दाखेरि सत्ता जाने, जनतालाई बेकुफ बनाउने, श्रीमतीलाई फरिया हालिदिने, घर बनाउने, छोराछोरीलाई विदेश पढाउनु पठाउने, ब्याङ्क ब्यालेन्स बनाउने, त्यसको लागि मात्रै रहेछ सबैलाई रहर। अब फलानाको श्रीमती छ, छोराछोरी छैन भन्नु होला, उनलाई पनि रहर के को भन्दा पैसै कमाउने। अनि एक रुपियाँ घोटाला गर्दिनँ भन्ने प्रधानमन्त्री खड्गप्रसाद ओलीजी 17 करोड लिएर औषधि गर्ने अरे। गरिबको छोराछोरीले एक रुपियाँ ट्याब्लेट किनेर खान नपाउने। निश्चय पनि हेर्नुहोस् त, निर्मला पन्त बहिनी हाम्रो नातिनी सरकी अबला त्यो बालकलाई फसाएर ललाइ फकाइ गरेर कुन कठघरामा उभ्याएर आज रक्ताम्य बनाएर सारा चाहिँ छेद विच्छेद बनाएर त्यो बिचरी मर्दाखेरि प्राण जाँदाखेरि कति कति डाहा भयो होला, कति छटपटी भयो होला, त्यो वेदना यातना त्यो परमात्मालाई कि उनीहरूलाई मात्रै थाहा भयो, अरू कसैलाई थाहा भएन। त्यसले गर्दाखेरि यहाँ आजसम्म राजा वीरेन्द्र कसले मार्यो? बिबिसीको च्यानल फिट गरेर मार्यो। हाम्रो नेपालको टेलिभिजन, रेडियो, पत्रपत्रिकाले कसैले बोल्न सकेन। बेला त अमेरिकाबाट बिबिसीले च्यानलबाट बताइदियो, हामीले थाहा पाएन। राजा मारिए, मदन भण्डारी मारिए, त्यो पनि सामसुम भयो। 17, 18, 20 हजार मान्छे मारिए, त्यो पनि सामसुम भयो। त्यही मान्छे आएर प्रधानमन्त्री भए। तपाईँ हामी लाचारीपनले गर्दा, तपाईँ हाम्रो कमजोरीले गर्दा पत्रकारलाई थुनिदिन्छ, कुटिदिन्छ, पत्ता नपाउने गरी मारिदिन्छ। पत्रकारले के गर्ने? पत्रकारले के गरोस्? ज्यान हो, परिवार छन्, बच्चा छन्, बाबुआमा छन्, ज्यान बचाउनै पर्यो। पत्रकारलाई थुनिदिने, मारिदिने, कति थुनामा छन्, कतिले तारिक बोकिरहेका छन्। भदौ 1 गतेदेखि नयाँ कानुन लागू भयो अरे, त्यो मदन भण्डारी मारे कसले? सर्वोच्च निकायमा को? विद्या भण्डारी राष्ट्रपति, खड्गप्रसाद ओली प्रधानमन्त्री। राजा वीरेन्द्र कसले मारे? 18-20 हजार नेपाली किन मारे? पर्यटनलाई भात खानलाई, पैसा कमाउनलाई? यस्तो कायदा त यो देश के तपाईँ हामी घाँस खान दुःखले मान्छेबाट जन्मिया हो? पक्कै होइन, मान्छेबाट जन्मिया। बुद्ध भगवान् जन्मिया ठाउँमा तपाईँ हामी जन्मेको। अब तपाईँ हामीले खोजी गर्ने बेला आयो। किन सधैँभरि दिल्लीको सिंहला यो देश चल्ने होइन। नेपाल अब नेपालीको सिंहला चल्नुपर्छ। त्यसले गर्दाखेरि जबसम्म तपाईँ हामी जागरुक हुँदैनौँ, अगाडि बढ्दैनौँ, तबसम्म केही हुनेवाला छैन। किन भन्दाखेरि निर्मली पन्त मात्रै होइन, सारा नेपालीको दर्द मर्म भएर यहाँहरू पाल्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै, यो देश अब नेपालीले चलाउनुपर्छ। तपाईँ हामी एक ढिक्का हुनुपर्छ। रामबहादुर बादल र खड्गप्रसाद ओलीले लिएर आए लिएर आउँछन्, नलिएर आए राजीनामा गर्छन्। हामी चलाउँछौँ, हामी पत्तो लगाउँछौँ। मदन भण्डारी, राजा वीरेन्द्र, निर्मली पन्तको सबैको हत्यारा हामी पत्तो लगाउँछौँ, हामी देखाउँछौँ। नेपाल र नेपालीलाई मात्रै होइन, विश्वलाई देखाउँछौँ, विश्वलाई।
हामी घाँस खाना दुखाउने मान्छे होइनौँ, मान्छे भएर जन्म्या हौँ। हामीलाई बेकुफ बनाउने, 18-20 हजार मान्छे मार्ने पर्चनले, त्यसको छोरा के गति भयो, ज्ञानेन्द्र छोरा के गति भयो, उभिन नसक्ने भयो। प्रचण्ड श्रीमती नमस्कार गर्दै हिँड्ने।
अनि शक्तिशाली हत्याराद्वारा यो निर्मला हत्याकाण्ड मच्याइएको भन्ने छ, तपाईँलाई के लाग्छ?
हो, पक्कै हो। त्यहाँ घर छ अरे एउटा कञ्चनपुरमा, दिल्ली से मालिक लोग आता है, नयाँ नयाँ माल भिडाता है। बात ये हो गया, भएको त्यही हो, वास्तवमा त्यही हो, भएको त्यही हो। यो अब तपाईँहरूलाई भन्नुपर्दा बालुवाटारमा सिरापति एसएसबी को शालिग बनाएको छ नि, हो, श्रीमती कहाँ आफू जाने, श्रीमानलाई ड्युटीमा राख्ने, श्रीमानले थाहा पाएर गएर गोली हानेर मार्ने सशस्त्रको एसएसबीलाई। नारायणसिंह पुन छैन, हो, छोरीलाई भेट्न आउने साथीलाई श्रीमती बनाएर उसको मृगौला फेर मरेर गयो भने यहाँ धेरै गहिरो छ कुरा। निर्मली पन्त मरिन होइन, सारा नेपालीको चोट परेको छ। त्यसले गर्दा यहाँ खुलस्त मान्छे आएर सरकार चलायो भने बेग्लै कुरा हो, होइन भने मालिकको निगाहमा खाने सक्दैन। सबै ज्ञानेन्द्र पनि दिल्लीको, काङ्ग्रेसका, एमालेका, माओका सबै दिल्लीका, अनि कसरी चल्छ यहाँ नेपाली प्रमुख सधैँ तपाईँ हामी जस्ताले चलाउनुपर्छ, चल्छ। धन्यवाद।
मान्छेहरू कस्तो कसरी हेर्नु भएको छ? यो चाहिँ कमन मान्छेले आफूलाई चाहिँ निर्मलाले न्याय पाउन नपाउँदा म पनि त न्याय नपाउने ठाउँमा रहेछु भनेर कमन मान्छेले फिलिङ गरेर त्यसको विरुद्ध उठाएको, जस्टिसको निम्ति उठाइएको आवाज हो यो। अब यसलाई इग्नोर गरियो, राज्यले चाहिँ सधैँ लापरवाही गर्दै गयो भने पछि सरकारका विरुद्ध पनि त जनमत बन्छ, यसरी नै बन्ने